आज हामी औल चिनो टिप्न आएको छु। अनि पुरै घाम त के कुरा गर्ने र उल्बादै छ। अनि चिनो हाम्रो यही हो। अनि पुरै हिउँदो टिप्छौँ हामी। लौनु यस्तरी आँटा बनाउने अनि पर थुनमा राख्छौँ। चार देउरानी जेठान आएको छु। अनि हाम्रो चिनो यही हो। चिनाहरू यो टिप्या हो भनेपछि ऊ त्यतातिर नटिप्या छ। यो सबै टिप्छौँ आज। अनि हामी यस्तरी यस्तरी थुनमा राख्ने, यस्तरी बराबर गरी राख्छौँ। हाम्रो चिनो औलो लगाएको थियौँ, पुरै चराचुरुङ्गीले खाइ थङ्ने बनाइदिया, चिनोभरि थङ्ने बनाइदिएका छन्, धित्तो छ। यसरी टिप्छौँ हामी यो थुनभित्र। अनि यहाँ यस्तो टिप्छौँ, अनि ट्याक्क पारी नै यसरी टिप्छौँ। के घाम लाग्यो कि यस्तो पुरै दिउँसो जस्तो भइसक्यो त यहाँ। के छ, अहिले दिउँसोको 2 बज्यो। अनि घाम पनि व्यस्तै छ, नास्ता पनि खाएको छैनौँ। अब यही सकेपछि अनि यो कुरै घर गएर खाना खाने भन्ने प्लान हो। तर कतिखेर सकिन्छ भन्ने थाहै छैन। मकै पाक्छ, मकै घोगा भाँच्नु पर्यो।
मकै पुछ, कोदो पाक्छ, कोदो पुछ, लास्ट धान पाक्छ।
लास्ट धान नि त्यहाँ पनि सबैभन्दा लास्ट घाँस काट्ने नि।
चिनी पाक्छ, मासु पाक्छ।
दसैँ तिहार आइसक्यो, झल्को लगाइसक्यो। यस्ता गीत सुन्नु भएको छ कि नै दिदी साहब?
सुनेको छौँ।
गाउनु दिए त। गाउनु दिए।
दसैँ तिहार आइसक्यो, कल्पनालाई झल्को लागिसक्यो। कल्पनालाई झल्को लागिसक्यो। अब तल भिडियो आइसक्यो, रोटी खर्चिन भयो,
अनि कति धेरै तयार थियो त्यहाँ बाबै, कसरी गोरिसक्यो होइन हामीहरूले रातभरि।
कतिजना थियो त?
यस्तै घाम हुँदो बस्न कहाँ पाइए?
कतिजना?
सिल्तो भुन्नु कहाँ पाइयो त? बस्ने त कुरै छैन नि क्या। हामी आँटी जान लाग्यौँ। अब औलोको चिनो सकियो, अब घरको बाँकी छ।